आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, आजको यस भिडियो रिपोर्टमा हामी फिल्म स्टार प्रदीप खड्काको आउँदै गरेको चलचित्र लभ स्टेसनको बारेमा चर्चा गर्दैछौँ। र दर्शकबिनहरू, यो चलचित्रको ब्युटिफुल लभ सङ कहिले रिलिज हुँदैछ र अब यो चलचित्र सिनेमा हलहरूमा धमाका पिट्न कहिले आउँदैछ त, यसबारेमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकबिनहरू, यो रिपोर्टलाई हेरेर साथ दिनुहोला र साथै हाम्रो यस युट्युब च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, नायक प्रदीप खड्का र नायिका Jasita Gurung star film love स्टेसनको नयाँ प्रदर्शन मिति घोषणा गरिएको छ। यस फिल्म चैत 1 गते आउने फाइनल भए तापनि रिलिज डेट घोषणाको 24 घण्टामा नै चेन्ज भएको थियो। यसपछि फिल्म चैत 8 र चैत 29 मा रिलिज हुने चर्चा थियो। अब फिल्म चैत 22 गते आउने कन्फर्म भएको छ। हो दर्शकबिनहरू, यो फिल्म अब 22 गते आउने कन्फर्म भएको छ। Superstar Anmol KC star film ए मेरो हजुर 3 चैत 29 मा आउने निश्चित भएपछि लभ स्टेसन एक हप्ता अगाडि प्रदर्शनमा आउन लागेको। लिलिबिलीमा सर्वाधिक रुचाइएको जोडी प्रदीप र जसिताको प्रमुख भूमिका रहेका कारण यो फिल्म दर्शकमाझ निकै नै बहुप्रतीक्षित बनेको छ। दर्शकबिनहरू, यस फिल्मका डाइरेक्टर उज्जवल घिमिरे हुन्। हजुर दर्शकबिनहरू, यो सिनेमाका प्रस्तुतकर्ता एवं वितरक गोविन्द साईले लभ स्टेसनको रिलिज मिति चैत 22 गतेमा तोक्नुको कारण प्रश्न पारेका छन्। निर्माता तथा वितरक साईले भने, मैले वितरण गरेको सिनेमा क्याप्टेन फागुन 17 गते, साइली चैत 15 गते र ए मेरो हजुर 3 चैत 29 गते रिलिज गरिने भएपछि यो सिनेमाको प्रदर्शन मिति व्यवस्थित गर्न पनि लभ स्टेसनलाई चैत 22 गते रिलिज गर्ने निर्णय गरेको बताए। हो दर्शकबिनहरू, यसअघि अमेरिका भियतनाम युद्ध सम्बन्धी सिनेमा सहित किङकङ एनाकोन्डा जस्ता हलिउडको सिनेमा छायाङ्कन गरेको भियतनाममा लभ स्टेसनको एउटा गीत छायाङ्कन गरिएको हो। सिनेमाको लभ सङ घाम जुन नै चाहिँदैनको छायाङ्कन भियतनामको विभिन्न सुन्दर स्थानमा गरिएको यसका प्रस्तुतकर्ता गोविन्द साईले जानकारी गराएका छन्। दर्शकबिनहरू, यो गीतमा अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङले अभिनय गरेका छन्। भियतनामको विभिन्न निकै सुन्दर स्थानमा छायाङ्कन गरिएको यो गीतको भिडियो नेपाली दर्शकको लागि नयाँ र रोमाञ्चक साबित हुने विश्वास निर्माण पक्षको छ। यो गीतको भिडियो आगामी भ्यालेन्टाइन डेको अवसर पारेर फागुन 2 गते रिलिज गरिने भएको छ। हो दर्शकबिनहरू, गीतको छायाङ्कन सकेर निर्माण टोली गत शुक्रबार काठमाडौँ आइसकेको छ। हो दर्शकबिनहरू, तपाईहरु यो गीत हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। हजुर दर्शकबिनहरू, निर्देशक उज्जवल घिमिरेका अनुसार चलचित्र लभ स्टेसन साङ्गीतिक प्रेम कथामा आधारित पारिवारिक सिनेमा हो। सिनेमाभित्र लभ स्टेसन विशेष ठाउँको नाम हुने निर्देशक घिमिरेले बताएका छन्। लभ स्टेसनलाई काफिया फिल्म्सको ब्यानरमा काफिया साई कृषि र कवीर विक्रम साईले निर्माण गरेका हुन्। हो दर्शकबिनहरू, तपाईहरु यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? त्योभन्दा पहिले यस फिल्मको गीत फागुन 2 गते भ्यालेन्टाइन डेको अवसर पारेर आउँदैछ। यो गीत हेर्न तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र साथै हाम्रो यस भिडियोलाई जतिसक्दो लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, तपाईहरुको दिन शुभ मङ्गल रहोस्। जय नेपाल।